5 वर्षपछि यो लेख्दै गर्दाखेरि 5 वर्ष पछाडि यसको उत्तर दिनु भन्ने नै छैन। किन? 5 वर्ष चुनावको बेलामा मैले 5 वर्ष के गरेँ, मैले के भनेर आएको थिएँ, कसैले मलाई सोध्दैन, कसैले मलाई भन्दैन। त्यसैले नेपालको आवधिक निर्वाचन पछाडिको विमर्श अलिकति फरक ढङ्गले गर्नुपर्छ। नयाँ सङ्कल्प पत्र लिएर आउँदै गर्दा पुरानो सङ्कल्प पत्रको बारेमा प्रश्न गर्नै पर्छ, पुरानो जिम्मेवारीको बारेमा प्रश्न सोध्नै पर्छ, जसले गर्दा अब आउने 5 वर्ष जिम्मा लिने कुरामा डर होस्।
यो अरू पुराना के के कुराहरूमा अल्मलिने होइन, सानातिना कुरामा, मूल कुरामा हामीले लक्ष्य ध्यान दिउँ। मुख्य कुरा के हो? हाम्रो लोकतन्त्रको लागिको 70 वर्षदेखिको लडाइँ, त्यो लडाइँलाई चाहिँ हामीले ध्यान दिएर यसको रक्षाको लागि गठबन्धनलाई चाहिँ हामीले मजबुत बनाउन जरुरी छ। त्यसै कारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, खुला दिलले एक अर्कालाई सहयोग गर्ने वातावरण बनाऊ।
एमसिसी चाहिँ सामेल नहुने, फेरि पाँच दलीय गठबन्धनसित राष्ट्रिय जनमोर्चा गयो, बिक्यो, सकियो। चित्रबहादुरको टाउकोमा तपाईँ चाहिँ नि रुख समेत चिन्ह लगाएर यहाँ प्रचार गरिरहेका छन्। ती प्रतिगामीका मतियार हुन्।
युवाहरूको बेरोजगारीको पीडा थाहा छ, युवाहरू विदेशी नपढेको पीडा थाहा छ। त्यसकारण युवाहरूले यो देशलाई धेरै दिनुभयो। म काठमाडौँ महानगरको मेयर भएपछि म युवाहरूलाई उहाँहरूले दिने होइन, मैले दिने काम गर्छु भनेर भन्न चाहन्छु।
केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोलेन त्यहाँ। केन्द्रीय समितिले गठबन्धन आवश्यक छ, पास गरेको छ। महाधिवेशनभन्दा ठुलो केही छैन हाम्रो पार्टीमा। त्यस पछाडि केन्द्रीय समिति हो, त्यसले पनि गठबन्धन आवश्यक रहेको मानेको छ। त्यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभापतिलाई। अब अहिले आएर फेरि चाहिँ मान्छेहरूलाई हाम्रो पार्टीभित्र पनि एउटा दुःखपूर्ण कुरा भएको छ। उस बेला चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले महाधिवेशनमा समर्थन प्राप्त गरेको छ, केन्द्रीय समितिले गठबन्धन अगाडि बढाउनु भएको छ। अब यो गठबन्धनमा समस्या प्रकट गर्दैछ।
हाम्रो तागत, प्रगतिशील गठबन्धनको तागत के हो भन्ने कुरा र प्रतिगामी गठबन्धन कसरी गलत छ भन्ने कुरा हामीले साबित गरिसकेका छौँ। धेरै भन्नु परेन, दुईटा गठबन्धन छन् अहिले, एउटा संविधान विरोधी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, प्रगति विरोधी र एउटा परिवर्तन र प्रगतिको पक्षधर। दुईटा गठबन्धनको बीचमा आउने निर्वाचन एउटा ब्याटल, एउटा लडाइँको रूपमा अगाडि आउँदैछ। हामी सबैले बुझ्नै पर्छ, हामीले आफ्नो कित्ता परिवर्तन र प्रगतिको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हो या प्रतिगमनको पक्षमा हो, त्यो फैसला गर्ने चुनावको रूपमा यो चुनाव आउँदैछ।
दुई, हामीले गठबन्धन मात्रै होइन, उम्मेदवारहरू पनि अत्यन्तै असल विचार, दूरदृष्टि राख्ने, काठमाडौँको जनताको भावनालाई बुझ्ने त्यस्ता व्यक्तिहरू हामीले पाएका छौँ।